दिल्ली चाहिँ रासपाले समानुपातिक सूची तयार गर्यो, देशका चर्चित चर्चित मान्छेहरूलाई समावेश गरेर सूची तयार गर्यो रासपाले। थाहा पाउनुभयो?
समानुपातिकको अर्थ के?
समानुपातिक भनेको त सबै वर्गलाई सबैलाई समावेश गरेर त्यहाँ सबै वर्ग, बुद्धिजीवी पनि त्यहाँ परुन्, गरिब पनि परुन्, पिछडिएका जातिहरू पनि परुन्, पिछडिएका भूगोलका पनि परुन्, सबै परुन्। त्यसरी
त्यो कुरो सुन्दाखेरि कर्णप्रिय लाग्छन् शब्द होइन, तर समानुपातिक त त्यसरी कुनै दलले गरेको जस्तो त मलाई त लाग्दैन। जस्तो प्रत्येक चाहिँ नि समानुपातिकको अर्थ नेपाली जनताले बुझ्ने गरी बुझाइदिउँ त। स भनेको ससुराली खलक मान्नुहुन्छ? ससुराली खलक।
भन्दै जानुहोस् न।
मा भनेको चाहिँ नि तपाईँको समानुपातिक भनेको छैन,
मा भनेको माओली होला फेरि।
होइन, यता मावलीपट्टिका होइन, मावलीपट्टिकालाई राख्नु पर्यो नि त।
अँ अँ अँ
अब नु भनेपछि समानु नुन पार्ने भनेको आफ्नै दाजुभाइ नातागोता आदि इत्यादि।
अँ अँ अँ
अब पा भनेको पार्टीलाई सहयोग गरेको, समानुपातिकमा परेको भन्ने त त्यो पुरानो भइहाल्यो।
अँ अँ अँ
समानुपा। ती भनेको तिकडम गर्न जान्ने होइन, समानुपाती क भनेको करोडौँ रुपियाँ पार्टीलाई चाहिँ सहयोग गर्न सक्ने ल्याकत भएका व्यक्तिहरूको चाहिँ समूहलाई समानुपातिक भनिन्छ।
अँ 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 अँ
यी सामान्य कुराहरू हुन्।
ए त्यस्तो अर्थ
त्यो वास्तविक अर्थ चाहिँ त्यो भयो कि उसले गरेकै त्यही हो।
रासपाले पनि त्यही हेरेर बनाएको।
र विशेष
अनि रासपाले त चर्चित चर्चित मान्छेहरू राखेको छ त यो देशमा।
चर्चित चर्चित मान्छे छुटे, जस्तो उसले दुई चारजना मान्छेलाई समेटेको भए रासपाको अझ मत बढ्ने थियो।
अँ
जस्तो एमाले मङ्गल भाइलाई राखेन, मङ्गल थापा।
अँ
अहिले रासपाले मङ्गल थापालाई चाहिँ समानुपातिकमा समेटेको भए एउटा ठुलो हिस्सा यो चाहिँ युवा जुन जेन्जी भनेको छ नि त, युवा समुदायको ठुलो चाहिँ एउटा हिस्सा चाहिँ यता रासपाले तान्ने सम्भावना थियो।
अँ तपाईँले रासपालाई उडाएको हो कि के गरेको?
उडाएको होइन, पढे लेखेको केटो हो, मैले कहाँ त्यस्तो विरोध गरेको छु र।
अँ
र कलाकारको चाहिँ जगतबाट पनि चाहिँ राम्रै उपस्थिति भएको छ।
अँ
अहिले चाहिँ नि तपाईँको चाहिँ कलौटे भन्ने भाइ जुन छन् नि, उनी पनि चर्चाको शिखरमा छन्।
अँ अँ
ती भाइलाई किन छुटाइयो?
ए अँ
नारीको चाहिँ नि विषयमा सशक्त ढङ्गले चाहिँ नि आवाज चाहिँ बुलन्द गर्ने जोय नारी सावित्री सुवेदी, उनलाई छुटाइयो।
अँ अँ सावित्री सुवेदी। अँ अँ
नत्र उनलाई राखेको भए ठुलो चाहिँ एउटा चाहिँ नि समुदाय पनि आकर्षित हुने सम्भावनालाई नकार्न सकिँदैन थियो।
ए अँ
त्यसै गरी पढे लेखेको एउटा बौद्धिक व्यक्ति दार्शनिक मुकुन्दे किन छुटे होइन?
अँ अँ
त्यो एउटा दार्शनिक लेभलका व्यक्तिहरूलाई पनि राख्न सक्नु पर्थ्यो, त्यहाँ चाहिँ अलिकति बुद्धि नपुर्याएकै हो।
अँ
र पढे लेखेको एउटा चाहिँ नि पिएचडी स्कलर पुण्य गौतमजी किन छुट्नुभयो?
अँ ए पुण्य गौतम पनि गएको भए त रासपाले त एमाले चाहिँ पुरै खर्ला खुर्ले लाने रहेछ क्या हो।
खर्ला फुर्लो पार्दैन नि।
यो मजाक हो, मजाक त गरे होइन तपाईँले।
मजाको विषय कसरी हुन्छ? तपाईँले चाहिँ नि त्यहाँ हेर्नुहोस् न भ्युज उहाँहरूको कति कति गइरहेको छ, त्यो त एउटा लोकप्रियताको मापदण्ड त्यो पनि हो नि त।
अँ अँ
उहाँहरूले बोलेका कुराहरू कति पब्लिकले सुन्छन्, त्यो पनि एउटा मापदण्ड थियो। र जस्तो माओवादीका एकजना सशक्त युवा नेता छन् मङ्गल प्रजा भन्ने भाइ, ती भाइलाई ल्याइदिए भए त्यो माओवादीमा जाने चाहिँ युवाको मत पनि चाहिँ यतातिर आकर्षित हुन्थ्यो कि।
अँ अँ अँ
जस्तो तिनवटा सिट जति चाहिँ मङ्गल प्रजाको कारणले हुन्थ्यो रासपालाई होइन, एक सिट दिँदाखेरि जान्थ्यो।
डेली यो मजाक भन्दा पनि नि तपाईँले होइन, तपाईँले व्यङ्ग्य गर्न खोजेको के हो भन्नुहोस् न।
होइन, मजाक होइन, मैले वास्तविक भनिरहेको छु।
त्यसो भए रासपाले भाइरल बट्याएर रमिता देखाउन खोजिरहेछ भन्न खोजे हो।
होइन, उनले जानेकै रमिता देखाउनु हो त, अरू के देख्नुहुन्छ तपाईँ?
चर्चित मान्छेहरू बट्याएर रमिता देखाउन खोजिरहेछ, स्टन्टबाजी गर्न खोजिरहेछ रासपाले भन्ने हो।
होइन, उनले जानेकै त्यही छ त, बिचरा के गरून् भने के यो झुन्डाले जाने जे छ त्यही गर्ने होइन।
रासपाले त्यो बाहेक अरू केही पनि जानेको छैन।
ए के जाने छ भने कि जाने के छ?
देश बनाउने भिजन छ अरे रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ देशका हुनहार युवाहरू मिलेर एमाले काङ्ग्रेसलाई भित्तामा पुर्याउने भनेर लागि पर्नु भएको छ
एमाले काङ्ग्रेसलाई भित्तामा उनीहरूले पुर्याउनै पर्दैन नि, आफै भित्तामा पुगिसकेको अवस्था छ होइन त,
हो र? एमाले काङ्ग्रेस भित्तामा पुगिसक्यो।
अवस्था त्यही छ।
रासपाको भविष्य के देख्नुहुन्छ? रासपामा त हुनहार नेता अब चन्द्र ढकालका छोरा स्वयं रासपाको समानुपातिक उम्मेदवार बनेका छन्।
अघि मैले के भनेको थिएँ, समानुपाती क वर्गमा परे ढकाल भाइ,
ए क वर्गमा भनेको अर्थ क वाला भनेको करोड करोड पार्टीलाई सहयोग गर्न सक्ने।
पार्नु परेन, त्यो ल्याएको चाहियो नि त।
अनि कतिपयले त अर्कै चर्चा गर्छन् त, यो चन्द्र ढकालको केबल कारमा पनि असर गरेको, त्यसैको ऋण तिरेको हो रविले भन्छन् त।
त्यसो भनेदेखि त मिनबहादुर गुरुङलाई चाहिँ किन चाहिँ तपाईँको चाहिँ रिङबाट बाहिर राखियो? उनको पनि त भाटभटेनी चलेको छ नि। निजी क्षेत्रबाट चाहिँ तपाईँको नेपालमा राम्रै चाहिँ व्यापार व्यवसाय गरेर धेरैलाई रोजगारी दिएको त वास्तविक चाहिँ तपाईँको चाहिँ योगदानको कदर रासपाले गर्थ्यो भने मिनबहादुर गुरुङको परिवारमाथि भएको अन्यायलाई चाहिँ कहाँनिर सम्बोधन भयो त? कसले गर्यो त सम्बोधन? त्यो पनि त चाहियो होला नि त। 12 भाइ,
योग्य मान्छे यहाँ चर्चित मान्छे भनेर खोजेको रवि लामिछानेले दिएको जवाफ सुन्नु भएन?
तपाईँले एउटा कुरो के विचार गर्नुहोस् भने 12 भाइ 12 भाइ 12 भाइ भनेर चाहिँ यो घाँटीका नसा कति बेला चुडिएला भन्ने डराइ डराइ हेर्थ्यौँ नि हामी। ती 12 भाइ मध्येकै चाहिँ तपाईँको कान्तिपुर पब्लिकेसन पनि त आगजानी भयो। अब कैलाश त आउँदैनन् होला मैदानमा, कसै छोरालाई ल्याएर चाहिँ एउटा कहीँ क्षेत्रको चाहिँ दिया भए हुन्थ्यो हो त।
सम्भव सिरोया। अब समानुपातिक तयार भयो, प्रत्यक्षमा दिने होला नि त त्यसो भए।
त्यही एउटा एक ठाउँ कहीँबाट यसो जित्ने ठाउँ त दिनु पऱ्यो नि त।
उनी पनि कवर्गमै पर्छन् होला।
उनी पनि क वर्गकै चाहिँ होइन, क वर्गका चाहिँ व्यक्ति हुन्।
भनेपछि त्यो चितवनबाट जुन 21-22 जना रविले आफ्नो क्षेत्रबाट लिएर आयो नि समानुपातिकमा, ती भनेका फेरि कुन वर्गका पर्यो त?
उनीहरू भनेको त त्यो समै पऱ्यो नि त, समा परे मामा परे,
अनि त्यो धरौटी जम्मा गरिदिने फेरि कमै पर्यो होला नि।
त्यो त क नै भइहाल्यो नि।
रासोपाले गर्न के खोजिरहेको छ तपाईँले नडाँटिकन निष्पक्ष तरिकाले भन्नुहोस् त।
गर्न के खोज्दैछु भने उनीहरूलाई नै थाहा छैन। ल अहिले चाहिँ तपाईँको चाहिँ जनतामा चाहिँ कङ्ग्रेस एमाले माओवादीप्रति चाहिँ जुन एक किसिमको चाहिँ वितृष्णा छ नि त, त्यसलाई चाहिँ क्यास गर्नको लागि चाहिँ नि डाङ्गाडुङ्गा पारेर पार्टी गठन गरेका 20-21 आइगयो, अनि तीबाट हौसिया हुन्। शासन सत्तामा पुगेर के गर्नुपर्ने रहेछ भन्ने कुरो 2048 अझ त्योभन्दा अगाडि जानुहुन्छ भनेदेखि त 7 सालदेखि 17 सालसम्म होइन, तपाईँको राजनीतिमा भिजेका पोख्त भएका दलहरू त त्यहाँ गएर के गर्नुपर्छ भने अहिलेसम्म थाहा रहेन रहेछ। अनि यी चाहिँ तपाईँको बड्के उनीहरूले केही गर्छन् भन्ने कुरो अनि म जतिको मान्छेले चाहिँ पत्याउँदैनौँ, प्रष्ट कुरो। अब अरूले पत्याइदिन्छन् भने पत्याउँ।
कुरा त्यो हो। अनि एकजना हुन त तपाईँ पनि तपाईँको व्यक्तिगत विषयमा आउला, फेरि राजावादी भन्यो भने तपाईँ कोपर्ने हो जस्तो गर्नुहुन्छ, ठिक छ होइन, त्यो विषयमा आउला।
अनि म राजा
तर पनि त्योभन्दा पहिला कमल थापा चिन्नुहुन्छ, पूर्व राजा ज्ञानेन्द्र शाहसँग राम्रै हिमचिम भएका व्यक्ति हुन् भनेर सुनिन्छ। उनले के भने भने राजेन्द्र लिङ्गदेनसँग अब पार्टी एकीकरण गरे, हिजो डिभोर्स भएको फेरि अब फेरि सम्बन्ध जोडिएको छ, अब लप परेको ब्रेकअप भएको प्याचअप भयो भनौँ कि के भनौँ। उनले के भने भने दुईजना ठुलै नेताहरूले, ठुलै पार्टीका ठुलै नेताहरूले राज संस्था पुनर्स्थापना गर्ने वातावरणको तपाईँ तयारी गर्नुहोस्, हामी सहयोग गर्छौँ भनेर मलाई फोन गरेका थिए भनेर भन्नुभयो। सुन्नुभयो नि?
अब बरु म प्रचण्डका कुरा पत्याउँछु र त्यही भएर मलाई राजावादीको ट्याग नलाइदिनुहोस् है। म यी मण्डलहरूका कुरा चाहिँ म पत्याउँदिनँ। किन पत्याउँदिनँ भनेर सोध्नु न।
होइन, पहिला मलाई प्रचण्डका कुरा किन पत्याउनुहुन्छ, कमल थापाका कुरा किन पत्याउनुहुन्न भन्नुहोस्?
म किन पत्याउँदिनँ भने तपाईँको चाहिँ नि प्रचण्डले त गणतन्त्रका लागि नै भनेर उनी लागि परे मान्छे उनी त, त्यो त स्वीकार्नुहुन्छ तपाईँ। कमल थापा राज संस्थाको चाहिँ एजेन्डा लिन्छन्, गणतन्त्रको सरकार चलाइदिन्छन्, अनि त्यो भए हुनाले म पत्याउँदिनँ। त्यो त मैले पाउँछु होला नि त नपत्याउन। रह्यो कुरो चाहिँ नि ठुला दलका ठुलै नेताले दुईजनाले फोन गरे भनेका छन् नि। कमल थापाले एउटा टेलिभिजन कार्यक्रममा मैले आरोप लगाएको होइन है, त्यो भिडियो फुटेज सुरक्षित छ, हेर्नु होला तपाईँहरूले। सबै चाहिँ नि दल, म त्यति बेला गृहमन्त्री थिएँ होइन, कुनै पनि दलहरूले चाहिँ नेपालमा राज संस्था चाहिँ हटाउने चाहिँ उ थिएन। त्यो भएको छ, समय आएपछि म बोल्छु, म देखाउँछु प्रमाण भनेका छन्, बोल्छु भनेका छन् नि। ढुङ्गो बोल्छ, खिया लागे मण्डलले अहिलेसम्म बोलेका छैनन्।
कमल थापा खिया लागे मण्डली
खिया लागे मण्डलले हुने त, खिया मण्डलहरूमा खिया लागे हुनाले त दरबार धराशायी भयो त। आसेपासे त यिनीहरू नै थिए नि, तपाईँ हुनुहुन्न थियो, म थिइनँ, अनि हामी थिएनौँ भने हामीलाई खिया लाग्यो हो त।
थिएन भने त हर्ताकर्ता नै कमल थापा नि त्यति बेला त, तुलसी गिरी कमल थापा।
हो, त्यसो भए हुनाले हो तुलसीगिरीतिर नजाउँ होइन, पहिलेदेखि गरेर त यिनै हुन् नि त होइन, यिनै यही झुन्डा हो।
हो।
त्यसो भए हुनाले मैले के भनिरहेको छु भने अब अहिले चाहिँ नि नेता भनेका छन् कमल थापाले। नेताको परिभाषा के? नेताको परिभाषा भनेको त तपाईँको चाहिँ नि नायक हो नि त समाजको, भनेपछि देशको नायक हुनु पर्ने। यी सबै खलनायक छन्। यो त चाहिँ उनीहरूले नै प्रमाणित गरेका छन् नि त हामी कति खलनायक हौँ भन्ने कुरो। भनेपछि खलनायकलाई किन नेता भनिराखेका कमल थापाले, मैले त बुझ्न सकिनँ। र यदि चाहिँ नि भनेकै थिए भने ठुला पार्टी भन्नाले अब कङ्ग्रेस एमाले नै हुन् नि त, भनेको त त्यही हो नि त, पहिलो र दोस्रो हो।
ठुला पार्टी भनेको त्यही हो।
तेस्रो चौथोमा त गएनन् होला। त्यसो भने कसले भन्नु त? शेरबहादुर देउवाले भन्न सक्ने अवस्था भएन। किन भएन भन्दाखेरि उनी त बिचरा हालत चाहिँ पिटाइ खाएर चाहिँ गरेका छन् होइन, उनले भन्ने कुरो भएन नम्बर एक।
हस्पिटलमा थिए,
ओलीले भन्दैनन् किनभने आफै चाहिँ बतासेर हिँडेका छन्, अन्त अरू कसले भन्नु?
बतासिएर हिँडे।
कमल थापाले भनेपछि हावादारी गफ दिए,
म चाहिँ कमल थापाका है भन्नु पऱ्यो नि त, फलाना फलाना नेताले होइन भन्नु पऱ्यो नि त। अनि त्यो के अर्थ भयो भने त्यो त मलाई नै भनेको थिएँ नि, कस्तो कमल थापाले भन्नै पर्दैन यो कुरा त।
गफै दिने हो भने दिल्लीलाई भनेको थियो भनेर दिए पनि भयो।
होइन मलाई त गफ होइन है, तर त्यो उनले भने जस्तो त अध्यक्ष सभापतिको लेभलकाले चाहिँ होइन। तर कङ्ग्रेस एमाले र माओवादीकै तपाईँको चाहिँ नि थायी कमिटी सदस्यसम्मका त्यो चाहिँ पदाधिकारीले नै फोन चाहिँ गरे होला, कल मेरो चाहिँ कल डिटेल्स त्यो बेलाको हेरे हुन्छ,
चेकै गर्न पनि पाइयो।
पाइयो त, त्यो त खुल्ला छ त।
अनि दिल्लीजी तपाईँ अब कमल थापाको पनि विरोध गर्ने, राजेन्द्र लिङ्गदेनको पनि विरोध गर्ने कहनु न, मैले भनौँ, म तपाईँको व्यक्तिगत कुरामा जान्छु नि त।
होइन मैले राजेन्द्र लिङ्गदेन कमल थापाको विरोधको कुरो होइन, मैले के भने भन्दाखेरि राजतन्त्रको एजेन्डा लिएर गणतन्त्रको सरकार जसले चलाए उनीहरूलाई मैले कुन हिसाबले चाहिँ विश्वास गर्ने, मैले त त्यो पो भनिरहेको छु त।
त्यही त तपाईँमाथि पनि त एउटा आरोप छ नि त।
भन्नुहोस् न के आरोप छ?
एका बिहानै कुखुराको भाले बासे जसरी राजा चाहियो राजा चाहियो राजा चाहियो भनेर उफ्रिने, किन चाहियो राजा?
राजा मलाई चाहियो हो र, मलाई मात्रै चाहियो हो र?
खै तपाईँ त्यही त किन चाहियो राजा, तपाईँ किन यसरी कराउनुहुन्छ भन्ने प्रश्न छ के।
होइन, कराएको होइन,
गणतन्त्रमा बस्ने, गणतन्त्रले दिएको अधिकार प्रयोग गर्ने, फेरि त्यो अधिकारको कुरामा जाँदा फेरि तपाईँ अर्को बाटोमा जानुहुन्छ, मैले बुझेको छु। अनि बस्ने, अनि दिल्ली राम खनाल चाहिँ बारम्बार राजा चाहियो राजा चाहियो भनेको छ, वकालत गरेको छ, किन चाहियो राजा भन्नुहोस् न त।
मलाई मात्रै चाहियो हो र भने सिङ्गो नेपाली काङ्ग्रेसलाई चाहियो राजा। अब कसलाई होइन, अब कसलाई चाहिन्छ म कारणसहित भनिदिन्छु।
भाले रटान गर्छ भनेर भन्छन् हौ मान्छे। ल भन्नुहोस् न, किन चाहियो राजा?
सबैभन्दा ठुलो दलबाट जाउँ है, काङ्ग्रेस।
काङ्ग्रेस।
नेपालमा राजा राजसत्ता कायम रहन्जेलसम्मका समयमा नेपाली काङ्ग्रेसका सभापति र सभापतिको श्रीमतीले पिटाइ खाएको रेकर्ड थियो,
पिटाइ नै खाएको त थिएन,
अनि घर जलेको रेकर्ड थियो।
घर तोकेर छानी छानी जलाएको रेकर्ड थिएन।
त्यसो भए हुनाले कङ्ग्रेसलाई राजा चाहियो आफ्नो सेक्युरिटीको लागि, नम्बर 1। नम्बर 2 एमालेमा जाउँ। अब एमालेमा तपाईँको चाहिँ नि जस्तो एमालेकै अध्यक्ष हो नि त केपी शर्मा ओली, म प्रधानमन्त्री पनि हो नि त।
एमाले हो।
अनि राजाको समयमा जस्तो यिनीहरू चाहिँ नि ठग्निस्ट भए, कम्युनिस्टको आवरणमा ठग्निस्ट जेमा पनि हँसिया हतौडा त राखेका छन्, हामी कम्युनिस्ट हौँ भन्छन्, कतिले पत्याइन्छन् कतिले पत्याउँदैन, म नपत्याउने वर्गमा परे, कम्युनिस्ट हुँदा भन्छन् नि त। अनि नेपालमा चाहिँ नि राधाकृष्ण मैनालीले लेखेको नलेखिएको इतिहास भन्ने पुस्तकलाई आधार मानेर मैले भन्नु पर्यो नि त, आरोप मिथ्या आरोप पाइएन नि।
आधार बिना त पाइएन, पाइएन
2051 सालको मध्यावधि निर्वाचनमा सदनमा सबैभन्दा ठुलो दलको हैसियतले नेकपा एमाले उपस्थित भयो, मान्नुहुन्छ यो कुरो?
भयो। स्वीकार्छु।
अब त्यहाँ मैनालीले के लेख्नु भएको छ भन्दाखेरि ठुलो दलको हैसियतले प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने चाहिँ राजाले। अब माधव नेपालले चाहिँ त्यहाँ तीभित्रै के चलखेल गर्न थाल्यो भने शक्तिशाली त कम्युनिस्ट पार्टीको महासचिव नै हो नि त, अध्यक्ष त तपाईँको चाहिँ नि त्यो मानका खातिर मान भनेर चाहिँ मनमोहन अधिकारीलाई राखिएको थियो।
हो।
अनि उनले चाहिँ अहिले हो, तर खास कम्युनिस्ट पार्टीमा शक्तिशाली चाहिँ पद्धतिकै कुरा गर्ने हो भनेदेखि चाहिँ महासचिव नै हो।
अहिले आएर हो अध्यक्ष अलिकति सक्रिय हुने भएको महासचिवहरू हो।
र उनले चाहिँ नि मनमोहन अधिकारीलाई चाहिँ नबनाउने तिकडम खेल सुरु गरेका रहेछन् माधव कुमार नेपालले। त्यो कुरो चाहिँ राजाले बुझिसके पछाडि है मनमोहनलाई बोलाइयो दरबार, होइन दरबारले बोलायो। अनि धन्न राष्ट्र पोसाकमै गएर छन् है मनमोहन अधिकारी। भएन सदनमा कुरो मिलेन, मिलेन सरकार, मिलेन मिलेन। ल सबैभन्दा ठुलो दलको हैसियतले म यो देशको राष्ट्र अध्यक्ष हुँ, म तिमीलाई अहिले नै प्रधानमन्त्रीको शपथ खुवाउँछु, सरकार एकल गर्न पाउँछु भनेर बाहिरपट्टि निस्केर त्यो फोन चाहिँ नि त्यहाँको चाहिँ ल्यान्डलाइन थियो, त्यति बेला मोबाइल थिएन है, घरमा फोन गरेर साधनालाई, साधना मलाई महाराजधिराज सरकारले प्रधानमन्त्री नियुक्त गरिबक्सिने हुनुभयो, म चाहिँ मुलुकको प्रधानमन्त्री बन्दैछु भनेर चाहिँ हर्ष विभोर भएर चाहिँ त्यहाँ अरूले भन्थे, दुई चार थोपा आँसु पनि चुहाएका थिए अरे। जस्तो राजा र चाहिँ कम्युनिस्ट चाहिँ तपाईँको चाहिँ विपरीत ध्रुव हो नि त, तर कम्युनिस्टकै चाहिँ तपाईँको चाहिँ व्यक्तिलाई चाहिँ राजा वीरेन्द्रले प्रधानमन्त्री नियुक्ति गरिदिनु भयो भन्ने कुरो अब त्यहाँ आयो। भनिसके पछाडि
मदन भण्डारीका अभिव्यक्तिहरूको पुष्ट्याइ गरिरहनु पर्दैन।
परेन। अब भनेपछि के रहेछ भने राजाको पालामा केपी शर्मा ओलीले पनि हेलिकप्टर चढेर भाग्नु परेको थिएन, घर जलेको थिएन हो।
हो, श्रीमतीले श्रम गरेर कमाएको भनिएको सम्पत्ति पनि जलेको थिएन।
त्यसो भए हुनाले थिएन नि, त्यसो भए हुनाले एमालेलाई पनि राजा चाहिएको रहेछ यो मुलुकमा। राजा हुन्छ त भएको थिएन है यो। अब रह्यो कुरो माओवादीको, क्रमशः आउनु पर्यो नि त।
अब क्रमशः यसरी आइरहँदाखेरि जस्तो माओवादीकै मान्छेहरूले भन्छन्, सञ्चार माध्यममा उनीहरूले नै बक्छन् नि, होलेरीमा सेनाले घेरेको थियो, गिरिजाले त्यही प्रकरणमा राजीनामा दिया हुन् नि। होलेरीमा शाही सेनाले चाहिँ घेरिसकेको थियो, त्यहाँ चाहिँ राजाको एक आदेश जाने बित्तिकै सबै भुटिन्थे, प्रचण्ड बाबुराम लगा यी सबै चाहिँ एक चियान हुन्थे।
होलेरी बैठक पपुलर पनि छ।
धचक उतामेको एक चियान भन्ने पढ्नु होला, राम्रो छ उपन्यास त्यो, एक चियान हुन्थे। त्यसो भए हुनाले माओवादीको चाहिँ सुरक्षाको लागि पनि राजा अनिवार्य अपरिहार्य देखियो। अब रह्यो चौथो दल रासपा। अब मलाई एउटा कुरो बताइदिनुहोस्, राजाको चाहिँ नि तपाईँको चाहिँ नि जुन संविधानमा राज संस्था चाहिँ तपाईँको चाहिँ कायम थियो नि, कायम भएको समयमा रवि लामिछाने पनि जिउँदै थिए। उनलाई चाहिँ नि तपाईँको चाहिँ नि विभिन्न जिल्लामा सहकारी ठगीको चाहिँ आरोपमा त राजाले घुमाएका थिएन नि, जेल त हालिदिएका थिएन।
होइन, त्यति बेला ठगेका पनि थिएनन् होला नि त फेरि।
के को नठग्नु, अमेरिकामा 9वटा मुद्दा, बहुविवाहको केसमा पनि जाकिन्थे, तपाईँको के के थियो त्यो छोडिदिनु न। त्यसो भए हुनाले रासपालाई पनि राजा चाहियो।
राजा चाहियो। अझै त्यसमाथि बालेन शाह छँदैछन् त्यहाँ।
अब
राजावादीहरूले त भयङ्कर खुसी छन् नि राजावादीहरू।
राजा एकछिन एकछिन, मलाई राजावादीको कुरो नगर्नुहोस् है।
ए दिल्लीजी, बालेन रासपा, रवि र बालेन मिले, उनीहरूले पख्नुहोस् न म भन्छु।
ए हजुर, ए हजुर हजुर, मलाई राजावादीको चाहिँ कुरो नगर्नु न, म 5 किलोमिटर परबाट हिँड्ने गरेको छु।
अनि होइन के यहाँ बालेन रासपा भएपछि अब बालेनले राजाले उनलाई यदि रासपाको बहुमत आयो भने रासपाले राज संस्थाको वकालत गर्छ र बहुमतले 2/3 पास गरेर संविधान संशोधन गरेर नेपालमा राज संस्था पुनर्स्थापना गर्छ भनेर हल्ला गरिरहेछन् कतिपयले।
राजावादीले। त्यही भएर त यिनीहरूलाई मान्छे बन्न 50 करोड वर्ष लाग्छ भनेर मैले त्यतिकै भने होइन नि। अनि यो संविधान यही, चुनाव प्रणाली यही, बहुमत कुनै दलको आउँदैन नि दुई तिहाईको सपना देख्ने। यो त उही राजेन्द्र लिङ्गदेनले राजा ल्याउँछु भन्थ्यौ त कसरी ल्याउँछ, चुनाव आउँदैछ दुई तिहाई देऊ न अनि संविधान संशोधन गरेर ल्याउँछु भने जस्तो। यस्ता चाहिँ तपाईँको चाहिँ पानीमा पादा जस्तो कुरा गर्ने मेरो अगाडि के कुरो गरे? तपाईँको चाहिँ कोही न कोही ठगबन्धन नगरिकन मुलुकभरि चाहिँ राप्रपाले एक सिट जित्ने ठाउँ छैन। दुई तिहाईमा पागल सम्झेको छ नेपाली जनतालाई यिनीहरूले, हाँसी मजाकमा चल्छ राजनीति, के कुरो गरे? अनि ओलीले चाहिँ उहाँ के अरे राजदरबारमा नारायणहिटी दरबार अगाडि चाहिँ तपाईँको चाहिँ सभा गर्दाखेरि ल ओलीले चाहिँ राष्ट्र फर्काउने भयो भन्दै यिनै राजावादीको झुन्ड चाहिँ परेड खेल्न गए होइन नि।
गए।
त्यसो भए हुनाले रासपालाई पनि के छ, राजा चाहियो। अब त्यस पछाडि अन्य छिटफुटका दलहरूलाई त हिसाब मर्दैन, हात पर्दैन। अब त्यस पछाडि मुलुकको चाहिँ मेरुदण्ड भनेको सेना हो, यो त मान्नुहुन्छ।
एकदमै
अब सेनालाई राजा रहन्जेलसम्म यो किसिमको चाहिँ तपाईँको चाहिँ गाली बेइज्जती भएको थिएन।
थिएन।
जस्तो अस्ति जेन्जीको आवरणमा ती हाम्रा चाहिँ निर्दोष होइन लालाबालाहरूलाई चाहिँ तपाईँको चाहिँ हत्या गरेर उनीहरूको चाहिँ तपाईँको चाहिँ छ नि लासमाथि टेकेर जो चाहिँ सत्तासीन भएका छन्, त्योभन्दा अलिकति अगाडिको पृष्ठभूमिमा तपाईँलाई सानो मैले उदाहरण दिएँ। त्यो जेन्जीको नाममा चाहिँ वार्ता गर्न जाने त्यो उमेरभन्दा अलिक माथिकै जो जो अहिले चाहिँ चर्चामा छ नि त उनीहरू गएर के भयो, ए तेरो सेनापति खोइ, यो मलाई हामीसँग टाइम छैन, त्यो अनुपम थापा कहाँ मरौ। यो किसिमको चाहिँ तपाईँको चाहिँ शब्द त्यहाँ प्रयोग भएको छ। तपाईँलाई यदि विश्वास लाग्दैन भने अहिले जेन्जीको चाहिँ म फलानु म ढिस्कानु भन्दै हिँड्या जो जो छ नि त्यो दिन गएका र त्यो दिन चाहिँ तपाईँको चाहिँ सैनिक मुख्यालयमा तपाईँको चाहिँ नि भएका ड्युटीमा रहेका सिपाहीदेखि चाहिँ जरसाबसम्मलाई यो कुरो सोध्नुहोस् त, डिडी राई खनालले चाहिँ सत्य बोले हो कि असत्य बोले हो भनेर।
त्यत्रो अपमान मेरो सेनाको
त्यो हो त। यो किसिमको चाहिँ तपाईँको अपमान भयो सेनालाई।
त्यो होइन।
र
नेपाली सेना नेपालको सार्वभौम सत्ता संरक्षणका लागि, रक्षाका लागि, नेपालीलाई स्वाधीन भएर बाँच्न दिनका लागि भनेर अहोरात्र खटिने सेनालाई त्यसरी धम्क्याएर त्यसरी तुच्छ तरिकाले सम्बोधन गर्न त मिल्दैन नि।
मैले कहाँ मिल्छ भनेको छु त। अनि यो त उनीहरूकै बेहोराले गर्दाखेरि हो नि त। केही चाहिँ तपाईँको चाहिँ सेनाका अफिसरको चाहिँ अकर्मण्यताले गर्दा राजा हुँदाखेरि पो ओहो भन्ने हुन्थ्यो त, अब छैनन्। अनि बाउ नभएपछि त केटाकेटी त चाहिँ उही जे गरे पनि भइगयो नि, खुत्रुके फुटाएर चोरे पनि भइगयो, कन्तुर फुटाएर चोरे पनि भइगयो, जे गरे पनि त भयो नि, होइन र? अनि त्यति मात्र होइन, त्यति तपाईँ राजसभाको कुरा गर्दै हुनुहुन्थ्यो नि अघि, त्यो स्वर्णिम वाग्ले भन्ने एउटा तथाकथित अर्थशास्त्री बनाउँदो हो,
उपसभापति
के भन्छ सेनाको सङ्ख्या घटाउनु अरे भने त्यसको बाउको पेवा हो सेना। अनि यो किसिमको चाहिँ लान्छना चाहिँ सेनाले खेद्दाखेरि कति चित्त दुख्छ हामीलाई
अहिले तपाईँले चाहिँ अपमानजनक शब्द प्रयोग गरियो भन्दा मलाई मन दुख्यो, मलाई चित्त
हो नि, चित्त नि बाबा, मेरो देशको सेना हो र
यदि त्यो प्रयोग गरिएको भने त त्यसरी त भन्नु, त्यसरी त सम्बोधन गर्नु। सेनाको सामान्य एउटा जवान मात्रै हो भने पनि उसलाई अपमानजनक व्यवहार गर्न पाइँदैन, किनकि उसले मेरो राष्ट्रको जिम्मेवारी लिएको छ।
पनि मिल्दैन लिएको छ। त्यति मात्र होइन, यो दलीयकरणले गर्दाखेरि सेना के भयो थाहा छ? एकजना किर्ते छेत्री थिए कुनै समय चाहिँ यो नेपालको चाहिँ तपाईँको चाहिँ सेनाको चाहिँ सेनापति, सेना त यिनीहरूको कारणले चाहिँ बदनाम भयो नि त, राजा हुँदा त बदनाम भएको थिएन नि। जस्तो उदाहरण दिन्छु, किर्ते छेत्री भन्ने एकजना चाहिँ नि सेनापति भएको थिए, किर्ते नै हुन् है उनी, किनभने उनको नाम त त्यो ऊ छ नि जन्ममिति, यो सानठेमी भक्त एसएलसीको कर आफै गरेर टिपेस लाएर हिँडेका छन् कि। उनलाई मैले फोन गरेको थिएँ, कुरो के हो यो त गम्भीर आयो त, उनी बालुवा लाउँदाखेरि यो मैले चाहिँ मेरो सामाजिक सञ्जाल फेसबुकमा मैले पोस्ट पनि गरेको छु, त्यो सुरक्षितै छ, हटाएको छैन। अनि के हो यस्तो यस्तो हो भन्दाखेरि होइन सीमाको चाहिँ त्यो मिचिएको कुरा त हामीलाई पनि थाहा छ, तर भनेका छन् कि, तर के चिप्सा भने मैले, हामीलाई भनेको संविधानको चाहिँ परिधिभित्र छौँ, सरकारले आदेश दियो भने हामी ब्यारेकबाट बाहिर निस्किन्छौँ भन्ने चाहिँ नि ओठे जवाफ दिएका छन्। त्यो गैर जिम्मेवारी जवाफ हो। यो किसिमका चाहिँ अयोग्य व्यक्तिहरू पनि यिनीहरूकै कारणले गर्दाखेरि मुलुकको चाहिँ नि सेनाको चाहिँ तपाईँको के हो कुर्सीमा पुगे र मेरो सेना बदनाम भयो। र अर्को कुरो, यो मुलुक चाहिँ नि पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि सेनाका चाहिँ सबैले चाहिँ यो चाहिँ विचार गरे हुन्छ है, पहिले चाहिँ सेनालाई चाहिँ नि पुनर्गठन गरे हो होइन, त्यस पछाडि चाहिँ मुलुक एकीकरण भएको हो।
हो, त्यसैले त नेपाली सेनाले आज पनि आफ्नो संस्थापक भनेर कसलाई पुज्छ?
त्यसो भए हुनाले अब अहिले चाहिँ नि तपाईँको चाहिँ नि अहिलेका चाहिँ नि बर्मेली सेनापतिले अस्ति चाहिँ त्यहाँ पछाडिपट्टि चाहिँ पृथ्वीनारायण शाहको चाहिँ तस्बिर जुन राखिएको छ नि त, त्यो तस्बिरको विषयमा पनि विवाद निकाले। मुलुक निर्माताको विषयमा जसले विवाद निकाल्छ नि, बखेडा चाहिँ झिक्छ नि, त्यो त त्यो देशको नागरिक हुन नै तपाईँको चाहिँ अयोग्य हो नि त।
राष्ट्र निर्माता हो पृथ्वीनारायण शाह, त्यो त सबैले स्वीकार्नु पर्यो नि त नेपालीले।
अनि ल हेर्नुहोस्, त्यसो भए हुनाले सेनालाई पनि के छ भन्दाखेरि राजा चाहियो। अब राज संस्था कायम रहन्जेलसम्म यसरी चाहिँ नि दिन दहाडे मेरो चाहिँ नि प्रहरी सङ्गठन, नेपाल प्रहरी सङ्गठन मेरो पनि हो, तपाईँको पनि, प्रत्येक नेपाली जनताको हो नि, प्रत्येक नेपाली जनताको यसरी वर्दी खोलेर यसरी चाहिँ गरेर
हाम्रो आत्मसमर्पण गरेर अपमानजनक व्यवहार भोगेर
अपमानित चाहिँ हुनुपर्ने अवस्था थियो। त्यसो भए हुनाले प्रहरीलाई पनि राजा चाहिने रहेछ। यो कुरो आम नेपाली जनताले बुझ्नु पर्यो। र अब रह्यो निजामती।
कर्मचारी सङ्गठन
निजामती कर्मचारी सङ्गठनको विषयमा के हो भन्दाखेरि निजामती कर्मचारीलाई पनि त कर्मचारी रहन दिएन नि त यी हरामीहरूले, ठुला र पुराना भनिएकाहरूले। यिनीहरूले चाहिँ के छ भन्दाखेरि विभिन्न चाहिँ भातृ सङ्गठन चाहिँ निर्माण गरे। त्यो भातृ सङ्गठनमा चाहिँ तपाईँको निर्माण भएपछि चाहिँ खरदारले चाहिँ तपाईँको विशिष्ट श्रेणी हो नि सचिव भने होइन।
हो नि,
सचिवलाई ए सचिवजी त्यो फाइल त्यो सदर भयो होइन, त्यो अलिक गाह्रो छ, जगेडामा राखिदिउँला नि, जगेडामा राखिदिउँला, हेक्का गर तँ भन्ने शब्द प्रयोग गरे। राजाको पालामा त त्यस्तो थिएन। त्यसो भए हुनाले निजामती हो त्यो निजामती कर्मचारीको पदीय चाहिँ मर्यादा राख्नको लागि पनि त राजा चाहिने रहेछ।
पदीय मर्यादा हुन्थ्यो।
अब तपाईँलाई यही विचार विमर्श गरौँ सानो। अस्ति जेन्जीको आवरणमा आन्दोलन जुन भयो नि, कर्मचारीहरू त चाहिँ तपाईँको चाहिँ त्यो ड्रेस पनि यताउति गरेर चाहिँ बिचराहरू चाहिँ दुलो पसेको अवस्था थियो। कर्मचारीलाई पनि त्यो कारणले राजा चाहियो। र अर्को चाहिँ तपाईँको के छ भने
कर्मचारीले हिम्मत देखाएर साहस गरेको भनेको त्यो माइती घर थापाथली र त्यो हाम्रो अभिलेखालय छ नि, त्यहाँ चाहिँ प्ले कार्ड लिएर यो हाम्रो सम्पत्ति हो भनेर जोगाए।
होइन त्यो त मुलुकभरि दुई चार हाम्रो झापामा पनि भएको छ झिलझिलेमा एकजना चाहिँ तपाईँको राई थरका चाहिँ नि हलसाब जस्तो लाग्छ मलाई। अनि जो आयो नि जेन्जीको आवरणमा चौकी चलाउन, औ यता आउँदा टोली हो, यहाँ नाम हेरेर भित्तामा यो चौकी कसले बनाएको, यो तेरो बाउ होइन, तेरो बाउको नाम होइन, यो तेरो काकाको होइन, तेरो मामाको होइन, अनि आफै बनाउँछौ आफै चलाउँछौ भन्ने चाहिँ जोगिँदो रहेछ नि।
हो।
दाङमा पनि चाहिँ वरिष्ठ चाहिँ उसमा चाहिँ बढुवा भइन्ती चाहिँ होइन हलसाब भनेपछि हिम्मत आँट साहस त्यो योग्यता त्यो दक्षता भएका चाहिँ तपाईँको चाहिँ व्यक्ति हुँदा त जोगिँदो रहेछ नि त। अनि यिनीहरूले चाहिँ तपाईँको चाहिँ नि लोकसेवामा चाहिँ तपाईँको चाहिँ के छ भने लोग्नेले चाहिँ परीक्षा दिने, श्रीमती पास हुने, अनि त्यो कर्मचारीले चाहिँ देशको चाहिँ भलो गर्दा रहेछ नि त। अनि त्यो चाहिँ दलीय कोटामा चाहिँ तपाईँको चाहिँ ए फलाना फलाना इन्सपेक्टरमा मेरा मान्छे, ढिस्काने ढिस्काने असैमा मेरा मान्छे भनेर यसरी चाहिँ भर्ती केन्द्र बनाएपछि प्रहरी सङ्गठन के हो? अब रह्यो कुरो चाहिँ यी सबैलाई चाहिँ हेर्ने भनेको चाहिँ तपाईँको न्यायालय। अब मलाई भनिदिनुहोस्, राजाका समयमा
नेपालको इतिहासमा भन्नुहोस् न।
होइन इतिहासमा त राजा त कायम भएकै मुलुक हो नि त यो। 64 पछि पो हालत यो भयो त 65 जेठ 15 को चाहिँ घोषणा पछाडि।
हुन त तपाईँले दुईवटा छुट्याउनु
अब मैले चाहिँ के भनिरहेको छु भने, अनि न्यायालय जलेका थिए, न्यायाधीशमाथि यो किसिमको अपमान भएको थियो? थिएन नि।
थिएन।
त्यसो भए हुनाले
राजाको विरुद्ध फैसला गर्ने न्यायाधीशमाथि पनि यो अपमान भएको थिएन।
न्यायाधीशमाथि त पुरस्कार गर्थे राजाले। भनिसके पछाडि न्यायालयलाई पनि के चाहियो? राजा चाहियो। अब आम तपाईँ हामी सर्वसाधारण जनताको विषयमा हामी कुरा गरौँ, हो काङ्ग्रेस भइएला, एमाले भइएला, फलाना ढिस्काना आफ्नो ठाउँमा छन्, तर यो देश नेपाल हो, हामी नेपाली त हौँ नि।
हो
पहिले त हाम्रो चाहिँ फर्स्ट के हो भन्दाखेरि म काङ्ग्रेस, म एमाले, म माओवादी होइन, म नेपाली हुँ, विचार आफ्नो ठाउँमा छन्। अब घुमिफिरी रुम्जाटार भने जस्तै 23 र 24 गतेको आन्दोलनमा हेर्नुहोस् है, मुलुकभरिका पालिकामा छ नि तपाईँ हाम्रो औकात हैसियत भने त भुस्या कुकुरको भन्दा पनि तल्लो रहेछ।
हो र
आम नेपाली जनताले यो कुरो प्रष्ट बुझ्नुपर्छ। जस्तो 23 र 24 गते जुन नरसंहार भयो नि, मान्नुहुन्छ, ती अबोध हाम्रा बालबालिका नानी बाबुहरू जो चाहिँ तपाईँको चाहिँ भविष्यका कर्णधार हुन्, यो त स्वीकार गर्नु होला नि सबैले।
भयो। भविष्यको खोजी गरेर काठमाडौँमा घुमिएका त।
हेर्नुहोस्, यिनीहरूको चाहिँ नि तपाईँको चाहिँ छानी छानी ताकी ताकी चाहिँ के छ भने हत्या गरियो, हत्या नै हो यो। अब न प्रहरी सङ्गठनले जिम्मा लिन्छ, न सेनाले जिम्मा लिन्छ, न आन्दोलनकारीले जिम्मा लिन्छ, न चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीले जिम्मा लिन्छ, न प्रधानमन्त्रीले जिम्मा लिन्छ। जिम्मा लिने निकाय कोही पनि छैन। कुकुर मर्दा पालिकाले व्यवस्थापन गर्छ, जनता मर्दाखेरि पालिकाले जिम्मेवारी लिएर कुकुर मरेको व्यवस्थापन गर्छ, जनता मरेको चाहिँ तपाईँको जिम्मेवारी कसैले पनि लिँदैन। भनेपछि जनतालाई राजा चाहियो कि चाहिएन? अब
अनि हामी कुकुरभन्दा तल भयौँ।
हाम्रो त भुस्या कुकुर, कुकुर होइन, कुकुरका पनि छन् नि त क्याटेगोरी, ओछ्यानमै लगेर राखे पनि हुन्छ।
अर्बपतिका घरमा बस्ने पनि कुकुरै हुन्, सडकमा बस्ने पनि कुकुरै हुन्, हुन त, तर फरक फरक छ।
हेर्नुहोस् त, भनिसके पछाडि त्यो भुस्या कुकुरको भन्दा पनि औकात हैसियत नेपाली जनताको तल रहेछ। हामीलाई यो गणतन्त्रले त्यो उपलब्धि हासिल गराएछ। अनि हामी यिनै गणतन्त्रका मसियाउ भन्नेका पछि लागिदिनु पर्ने अझै
बारम्बार सुनिरहने प्रश्न लिलीजी, नेपाली नागरिकलाई बताउनु पर्ने। हुन त फेरि यो डिल्लीरामको पक्षमा बसेर बहस गर्यो भन्लान्, त्यो होइन, म पक्षमा बस्न खोजेको होइन, मैले तपाईँलाई सोध्न खोजेको, एउटाको छोरो राजा, अर्कोको छोरो राजा, पृथ्वीनारायण शाहले देश बनाइदिए भन्दैमा तिमीहरूलाई सधैँभरि राजा बनिरहनु पर्ने, अब जनताको छोरो राजा, जनताको छोरो बस्छ त्यहाँ गएर, जनताको छोरो राष्ट्रपति बन्छ, राजा किन चाहियो?
कुरो पक्ष र विपक्षको होइन।
त्यो भनेको त सुन्नु भएको छ, तपाईँलाई पनि भने आउलान् कतिपयले,
सुने, त्यो तर्क होइन, त्यो त कुतर्क हो। को बस्छन् भन्ने कुरो चाहिँ हामीले त्यहाँ यसो विचार गरौँ त, को बस्दा छन् भन्ने कुरो। जस्तो जनताको छोरो, कति रमाइलो कुरो सुन्दाखेरि, तर कुनै
हो नि त। भोलि बिहान डिल्लीराम खनाल यो देशको प्रमुख
होइन, त्यो मिल्दैन, त्यो मिल्दैन है।
होइन, व्यवस्था त त्यो ल्याएको हो नि त हामीले।
होइन ए बाबा, त्यो भन्दाखेरि जनतालाई चाहिँ नि कर्णप्रिय शब्द पो जाल फाल्ने त, तर त्यो हुँदैन नि त हकिकतमा त। त्यसका लागि के गर्नु पर्यो भन्दाखेरि, जस्तो पहिलो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राष्ट्रपति रामवरण यादवकै विषयमा जाउँ। मैले यसो भनिरहँदाखेरि रिस उठ्ला काङ्ग्रेसीहरूलाई, अध्ययन गरे हुन्छ है, दस्तावेज चाहियो भने टोलियो म दिउँला, पढे हुन्छ, अध्ययन त चाहियो होला नि त। त्यसका लागि चाहिँ म स्रोत चाहियो भने म भनिदिन्छु, पढ है साथी हो, काम लाग्छ तिमीहरूलाई। नेपालको राजनीतिक दर्पण भाग 1 र भाग 2 मात्रै पढ्दै पनि पुग्छ। बीपी कोइराला जस्तो चाहिँ नि तपाईँको चाहिँ यो देशको प्रचण्ड के घातक, गिरिजा के घातक, ओली देउबा के घातक, महाघातक बीपी कोइराला हो के यो देशको निम्ति। तपाईँहरूलाई थाहा छैन इतिहास, त्यही भएर मैले स्रोत दिएँ, ग्रीष्मबहादुर देवकोटाद्वारा चाहिँ लिखित त्यो प्रमाणसहित उहाँले राखिदिनु भएको छ। बीपी कोइराला जस्तो चाहिँ घातक व्यक्तिलाई उपचार गर्न सँगसँगै हिँडे बापत रको एजेन्ट भन्छन्, कोही चाहिँ आइएसआईको एजेन्ट भन्छन् होइन, तर विशेष गरी उनी चाहिँ सिआइएका एजेन्ट थिए बीपी, त्यो पनि बैदार सोसराका है। अनि उनको उपचारका निम्ति रामवरण चाहिँ खटेका हुनाले, यो चाहिँ रामवरण स्वयंले भने है, यो मैले आरोप लगाएको होइन, बापत उनलाई राष्ट्रपतिको कुर्सीमा पुर्याइयो। अनि तपाईँ आम सर्वसाधारण साधारण नेपाली जनताको चाहिँ छोरो छोरी त्यहाँ जान्छ भन्ने कल्पना गर्नुभएको छ? गर्नुभएको छ? पाइँदैन। एजेन्ट हुनु पर्यो। देशका विरुद्ध चाहिँ तपाईँको चाहिँ के छ भने देशद्रोही हुनु पर्यो, त्यतिकै कहाँ पुग्न पाइन्छ सिद्धिमिति।
ए त्यहाँ प्रधानमन्त्री राष्ट्रपति बन्नका लागि यो देशको नागरिक भएर पाइँदैन।
मन्त्री बन्नका लागि पनि हर्क साम्पाङले भने होइन, एमएससीको चाहिँ त्यो एप्रुभ गरेको पत्र लिएर आइज अनि खा भनेर चाहिँ भने, अनि म त धरान फर्केँ भने हो कि। भनेपछि विदेशीको चाहिँ दलाल हुनु पर्यो, तलुवा चाट्ने चाहिँ तपाईँको चाहिँ के छ भने योग्यता पुगेको, त्यो योग्यता त्यो दक्षता भएको व्यक्ति मात्रै मुलुकको सांसद मन्त्री बन्ने भए अपवाददेखि बाहेक। अनि तपाईँ भन्नुहुन्छ मलाई आम सर्वसाधारण जनताको छोराछोरी त्यहाँ पुग्छन्, पुग्दैनन्। वर्तमान चाहिँ तपाईँको सभामुख होइन, उनले चाहिँ नि नोमिनेसन नगरुन्जेलसम्म उनी नै हुन्छन् है। जस्तो चुनावमा नोमिनेसन गरेनन् भनेदेखि अर्को सदन नआउन्जेलसम्म सभामुख कायमै रहन्छ, सभामुख र उपसभामुख, त्यो प्रावधान छ। भनेपछि महाकाली चाहिँ बेच्ने बेलामा दस्तखत गरेर त बेच्नुपर्छ भन्ने यिनी पनि थियो नि त, त्यही बेचे बापत सभामुखको कुर्सीमा पुगे भनेर मैले कतिपल्ट भनिदिनु आम नेपाली बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले होइन, नेपाली भाषामै बोल्दैछु छु त प्रश्न, म फेरि घुमाएर चाहिँ कुरो गर्न जान्दिनँ होइन र।
उनीमाथि यो आरोप बारम्बार लागिरहन्छ।
मेरो देशका चाहिँ भनाइ 17,000 छ या धेरै छन्, 17,000 भन्दा बढी चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि नागरिकको चाहिँ हत्या भयो। 5,000को जिम्मा त प्रचण्डले ल्यायो हो नि।
हो
3 पल्ट मुलुकको प्रधानमन्त्री बन्ने सौभाग्य पाए। के गर्नु पर्दो रहेछ यो देशमा चाहिँ नेता हुन थाहा भयो, हत्या हिंसा आगजानी। उनको समयमा जे जति चाहिँ तपाईँको चाहिँ भौतिक सम्पत्ति चाहिँ तपाईँको चाहिँ राज्यले चाहिँ क्षति बिहोरो नि, त्योभन्दा चाहिँ हजारौँ गुणा 23 र 24 गते राज्यले चाहिँ क्षति बिहोरेको हो, यो स्वीकार्नुहुन्छ।
हो हो
जनको चाहिँ धेरै क्षति भयो त्यो समयमा, तर धनको त भएको थिएन नि, त्योभन्दा हजारौँ गुणा बढी चाहिँ के छ भन्दाखेरि धनको क्षति भयो मुलुकको, मान्नु, यो त स्वीकार्नुहुन्छ।
थिएन।
अनि त्यो चाहिँ तपाईँको जलाउने को मुख्य हतियार भनेकै चाहिँ भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिएको छ, चुनाव भयो भने भन्ने कुरो छ।
बालेन शाह रासोपाले अगाडि सारेको त बालेन शाह हो, अरूले प्रधानमन्त्री भनेर अगाडि सारेको छैन।
को हुन् म चिन्दिनँ हो। भनेपछि यो देशलाई चाहिँ नि खरानी बनाएर यो मेरो देशको चाहिँ तपाईँको चाहिँ अस्तित्वमाथि आगो लगाउने पातकीहरू यो देशको चाहिँ भावी प्रधानमन्त्रीको रूपमा अगाडि उदीयमान भएर आउँदैछन् भने हाम्रो र चाहिँ तपाईँको चाहिँ मुलुक र मुलुकवासीको चाहिँ स्थिति के होला त्यो समयमा, ल मलाई बताइदिनुहोस्।
गिरीजी, हामी अन्त्यमा पनि छौँ। मैले तपाईँलाई सोध्न खोजेको, तपाईँले भन्नुभयो नि जुन दृष्टान्त दिनुभयो नि, के देख्नुहुन्छ त? जस्तो डाक्टर निकोलस भूषाल हस्पिटलाइज हुनु परेको अवस्था छ, सरकारले कुरा सुन्दैन, सुशीला कार्की न्यायालय न्याय सम्पादन गरिसकेको मान्छे, ओम प्रकाश अर्याल होइन।
अनि यो कुरो त मैले पहिले नै भनिदिएको थिएँ त।
मैले निकोलसजीलाई यसो सम्झिँदाखेरि अब कुनै मान्छे अनसन बसेर मृत्युको मुखसम्म पुग्ने अवस्था भयो भने त यो त कस्तो कसरी व्यक्त गर्ने के,
अनि निकोलस डाक्टर भाइलाई मैले चाहिँ अघिल्लो अन्तर्वार्ता पनि मैले भनिदिएको थिएँ, यो सरकार मुलुकमा सरकार छ र एउटा सानो उदाहरण दिएँ मैले।
के भन्नुहुन्छ, कसरी सम्झिनुहुन्छ निकोलसलाई, कसरी सम्बोधन गर्नुहुन्छ,
केही कुरो भन्यो भने सुन्नु न, केही कुरा चाहिँ नि तपाईँको चाहिँ नि लिएर कसैले माग लिएर गयो भने सिधै के भन्छन् थाहा छ, यो त हाम्रो चुनावी सरकार हो, हामी त चुनाव गर्नका लागि आएका हौँ भन्छन्, सकियो that's all. अनि निकोलस भूषाल चाहिँ किन मूर्खाइ गरेर त्यति पढे लेखेको डाक्टर, यिनीहरूले गर्दैनन् भन्ने थाहा हुँदा हुँदै किन बसिहाल्छन्?
के सुझाव दिनुहुन्छ?
गोर्खाका चाहिँ फुजेलका चाहिँ दम्पतिहरूको चाहिँ हालत के भयो? उनलाई चाहिँ त्यो अधिकारी दम्पतिको कुरो गरेको छु, त्यो अधिकारी दम्पतिलाई चाहिँ तपाईँको चाहिँ अनसन बसाउनको निमित्त नर्वेले यहाँ तिनफुके दीक्षितलाई करिब 6 करोड रुपियाँ, त्यति बेलाको त्यो विनिमय दर 6 करोड रुपियाँ दिएर त्यो दम्पतिलाई अनसन बस्न लाग्यो। मतियारी हो तिनफुके दीक्षित भनेर चिनिन्छ, केही लाग्छ? अनि हामी चाहिँ उनीहरूले चाहिँ सम्पत्ति आर्जन गर्नका लागि अनि नेपाली जनता अनागमा मरिदिनु पर्ने, अपमानित हुनुपर्ने दिनका दिन। र प्रचण्डकै कुरो गर्दाखेरि एउटा मैले सम्झिहालेँ फ्याट्टै, त्यो घरमा आगो लाग्यो भने पैसा भए पो होइन डन्डु आदि इत्यादि के के भनेको छ नि प्रचण्डले, त्यहाँ खुमलटारमा चाहिँ नि उनी बस्ने त त्यहीँ हो नि। कृपया विनम्रतापूर्वक मैले यहाँहरूलाई के आग्रह गरेँ भने त्यहाँ छिमेकी कहाँ जानुहोस्, ओरतिर परतिर भएको के हो भनेर सोध्नुहोस्। यी वज्र स्वाठहरू पनि त्यहाँ पैसा छ भन्ने त बुझे, आगो लागेछन् तल अनि माथि गएछन् पैसा खोज्न। अनि भर्खरै आफूसँग भएको साथी जुन छ नि केटो छैन, के भयो भने पछि चाहिँ तपाईँको चाहिँ हेर्न जाँदाखेरि त त्यो पैसाको बोरामाथि त्यो निसास्यो नि त आगोले, यसरी चाहिँ पैसा छोपेर ऊ चाहिँ अब त्यहीँ छ, डढिया छ मान्छे, पैसा दिन्छ, अब होइन भन्छन्।
हरेक नेताका घरमा पैसा।
तपाईँ हामी त अनि मैले भनिनँ तपाईँ ए बाबा भुस्या कुकुरभन्दा नि तल्लो स्तरका भयौँ कि हाम्रो औकात र हैसियत त्यो बनाइदिए। अनि तपाईँ हामीलाई चाहिँ के सरोकार त? उही चाहिँ बाबु बत्ताले आमा माताले छोराछोरी भल्ट्याङ भुल्टुङ देउन लात्ताले भने जस्तो त्यो हालत छ हाम्रो।
के भन्नुहुन्छ त आम नागरिकलाई अन्त्यमा दिल्लीजी, कसरी सम्बोधन गर्नु?
होइन मैले होइन सबै कुरो मैले प्रश्न
होइन, तपाईँले भन्नुभयो मैले तपाईँ कि उही तपाईँ भाले बासै किन गर्छ दिल्ली, बेकार जहिले पनि राजा चाहियो राजा चाहियो किन भन्छ दिल्ली भन्ने तपाईँमाथि आरोप थियो नि। मैले त्यसैले तपाईँलाई बोल्न दिएको नै भने उनीहरूले के भन्छन् थाहा छ?
होइन, मैले के मात्रै भनिरहेको छु भने र अघि अघि मैले त सेना प्रहरी अदालत गएँ, अझ मैले कुटनीति क्षेत्रमा चाहिँ प्रवेश गर्न पाइनँ। मलाई बताइदिनुहोस्, राजाको समयमा भएका जति पनि चाहिँ तपाईँको चाहिँ राजदूत नियुक्ति हुन्थ्यो नि, मेन पारका दलालसँग चाहिँ पैसा बुझेर चाहिँ राजाले कहीँ नियुक्ति दिएको रेकर्ड छ? कुटनीतिज्ञहरू जिउँदै हुनुहुन्छ धेरै जसो। अनि दलीय सिस्टममा दलीय कोटामा अनि नेतालाई चाहिँ तपाईँको चाहिँ ब्रिफकेस बुझाएर राजदूत भएर चाहिँ तपाईँको चाहिँ नि विश्व समुदायमा राष्ट्रको बेइज्जत गरेको इतिहास थियो राजाको समयमा। कतिपय त कतिसम्म हुन्छ अब यो भन्दाखेरि अब यो पत्याउँदैनन्। कोही राजदूत जान्छ नि कुनै देश, मानौ तपाईँ नै राजदूत, तपाईँलाई चाहिँ नि अब ब्रिफकेस बुझाउनु भयो, तपाईँमा त्यो योग्यता पो हो। अब तपाईँ चाहिँ मानिलिउँ साउदीको चाहिँ तपाईँको चाहिँ के छ भने राजदूत हुनुभयो, त्यो औपचारिकता त पुरा गरिदिनै पर्यो नि। त्यस पछाडि तपाईँ कहिले बस्ने के बस्ने त्यो थाहै हुँदैन, किनभने कति बेला अर्को सरकार आउँछ राजदूत फिर्ता, राजदूत फिर्ता, अनि अर्कोलाई चाहिँ त्यहाँ चाहिँ के छ भन्दाखेरि नियुक्ति गर्नु पर्यो। अनि यो 3 महिनापछि जान्छ कि 4 महिना, यो सब के चिन्जान गरेन, कुकुर हो कि बिरालो हो कि मुसो हो कि के हो, यो औकातै छैन कि राजदूत।
नेपालका राजदूतहरूको
अपवाद बाहेक एक दुई ठाउँ कोही कोही होला नियमअनुसारका, नत्र अधिकांश चाहिँ मुलुकमा चाहिँ नेपालको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ छवि त्यो छ। तपाईँले कोही राजदूत भएका तर नियमअनुसारका है, सबै त खराब हुँदैनन् नि, त्यहाँ खराब मध्येमा पनि चाहिँ तपाईँको कोही कोही त आफ्नो ड्युटी पुरा गर्ने पनि छन् के। जस्तो अहिले पनि तपाईँको चाहिँ निजामती कर्मचारीमा सबैलाई घुसिया भन्नु मिल्दैन नि त, तपाईँको तलबदेखि बाहेक चाहिँ अरू नलिने पनि छन् के, सेनामा पनि छन्
छन्, एक रुपियाँ पनि अर्काको खानुपर्छ भने त्यो पाप हो, मलाई चाहिँदैन भन्ने पनि छन् नि।
कतिपय कर्मचारीले त बिचरा के छ भन्दाखेरि शुक्रबार जुन हुन्छ नि काम गर्दा गर्दै चाहिँ फुर्सद पाएनन् भने यसो गर्नु न भोलि आउनु होइन, यो अहिले त अबेर भयो भनेर शनिबारका दिन चाहिँ तपाईँको चाहिँ कार्यालय खोलेर अघिल्लो दिनको चाहिँ मितिमा दस्तखत गरेर चलाइ नम्बर चाहिँ राखेर पठाइदिएका चाहिँ उदाहरण पनि मुलुकमा प्रशस्तै छन्। अब
अब त्यसलाई फेरि हुन त फेरि भन्लान् ए शनिबार अफिस खोलेर अर्काको काम गरिदियो, यहाँ गऱ्यो त्यहाँ गऱ्यो भन्लान्, तर सेवाग्राहीले त सेवा त पायो नि त।
अन्यायमा पऱ्यो नि त, किनभने उसले त बुधबारै दिएछ नि त निवेदन, पालो उसको बिचरा शुक्रबार आइदियो, अब गर्नुहुन्छ कि?
अनि
ल भन्नुहोस्। अब रह्यो अहिले तहस नहस भनेको हुलाक क्षेत्र छ। अब यिनीहरूले जान्दैनन्, जस्तो हुलाकको महत्त्व नि यिनीहरूले जानेनन् कि। जस्तो तपाईँले नागरिकता बनाउनु पर्यो, फर्म त ट्याक ट्याक भर्यो, अनि त्यो के छ भन्दाखेरि घर अगाडि हुन्छ कि हुलाकले राखिदिया हुन्छ, अथवा एउटा टोलमा एउटा राखिदिए त पुग्यो नि। त्यहाँ तपाईँले चाहिँ नि जिल्ला प्रशासन कार्यालयको नाममा ट्याक्का चाहिँ पत्र खसाउनु भयो, तपाईँलाई चाहिँ के छ भन्दाखेरि अब त्यो हुलाकीले सरेर आउँछ, तपाईँको चाहिँ चिठी सिडिओमा पुर्याइन्छ, फर्म त अनलाइनमै भरिसक्नुभयो, अब तपाईँलाई चाहियो त नागरिकता हो नि त।
पत्र मन्जुसा भन्नु न।
अब हुलाकबाट के सेवा पाउँछौँ हामीले भन्दाखेरि थपक्कसँगले चाहिँ नि तपाईँलाई त्यही टोकरीमा हालिदिन्छ, तपाईँको मोबाइलमा मेसेज आउँछ, तपाईँको नागरिकता त्यहाँ आएको छ है। अब तपाईँलाई पासपोर्ट चाहियो, तपाईँले त्यही गर्नुहुन्छ, थपक्कसँगले के छ पासपोर्ट कार्यालयमा चाहिँ हुलाकका कर्मचारी आउँछन्, लगिदिन्छन्, पासपोर्ट ट्याक्क प्रिन्ट आउट हुन्छ, तपाईँलाई मोबाइलमा मेसेज आउँछ त्यहाँ आइसकेको छ है, त्यहाँ बुझ लिनु होला भनेर। अनि सदुपयोग गर्न केही पनि जान्दैनन्। अनि अब अहिले कोही के अत्याधुनिक भनेका छन्, अनि त्यो ल्याएर चाहिँ डम्पिङ साइडमा राखेका छन्, कमिसन हँसरिरहेका छन्। अनि यो किसिमले मुलुक चल्दैन, जनताले सुख शान्ति समृद्धि हासिल गर्दैनौ, त्यो भए हुनाले पो राजा चाहियो भने त मैले।